गुड मर्निङ अनि नमस्ते। तपाईहरू को को जिम जानु हुँदैछ अनि साथै जिममा तपाईहरूले पर्सनल ट्रेनर हायर गर्नुभएको छ? सपोज तपाईहरू जिम जानु हुँदैछ अनि साथै तपाईहरूले पर्सनल ट्रेनर हायर गर्नुभएको छ भने यो आजको भिडियो तपाईहरूको लागि हो। के तपाईलाई थाहा छ, तपाईहरूले जुन दिनदेखि पर्सनल ट्रेनर हायर गर्नुहुन्छ त्यही दिनदेखि हाम्रो काम डबल भएर जान्छ। कारण म आफै पर्सनल ट्रेनर भएकोले गर्दा म तपाईँलाई यो भन्न चाहन्छु। कारण तपाईँको जुन चाहिँ गोल छ, लक्ष्य छ, त्यो एचिभ गर्नुमा तपाईँको ट्रेनरले दिनरात एक गरिदिन्छ। अनि साथै जुन चाहिँ पर्सनल ट्रेनरको सोसल टाइम छ, फ्यामिलीलाई दिने, फ्रेन्ड्सलाई दिने, त्यो टाइम सबै जिममा दिन्छ। कारण कति क्लाइन्ट मर्निङमा आउँछ, कति क्लाइन्ट आफ्टरनुनमा आउँछ, कति क्लाइन्ट इभिनिङमा आउँछ र कति क्लाइन्ट लेट नाइटमा आउँछ। त्यो टाइममा तपाईँको ट्रेनर फ्लोरमा हुनुपर्ने अनिवार्य छ। तपाईँहरूले थाहा भएको कुरा होला। उहाँले खाने टाइम पनि पाउँदैन, बस्ने टाइम पनि पाउँदैन है। कति बेला खाँदा खाँदै तपाईँको कुदेर जानुपर्छ फ्लोरमा। र पर्सनल ट्रेनरले आफूलाई आफूलाई अपडेट गर्छ। कारण जति उसले आफूलाई अपडेट गर्छ त्यति राम्रो तपाईँलाई उहाँले एक्सर्साइज दिनु सक्छ। म आफै पर्सनल ट्रेनर भएकोले गर्दा म तपाईँलाई यो रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू जब पर्सनल ट्रेनिङको फिस दिनुहुन्छ राम्रो मनले दिनुहोस् होला। कारण तपाईँहरूले थाहा पाइसक्नुभयो पर्सनल ट्रेनरले कति सेक्रिफाइस गर्छ भनेर। तर कतिजना मान्छे यस्तो हुन्छ कि भन्ने गर्छ जिममा पर्सनल ट्रेनर किन हायर गर्नु भनेर र पर्सनल ट्रेनर हायर गर्दा त्यसको बेनिफिट के पाउँछ भनेर। यो कुरा म तपाईँहरूलाई सोध्न चाहन्छु। तपाईँहरूले पर्सनल ट्रेनिङ जब सुरु गर्नुभयो तपाईँहरूले यसको बेनिफिट के पाउनुभयो भनेर। र म हमेसा भन्ने गर्छु, तपाईँहरूको बिजी सेड्युलबाट आधी घन्टा आफ्नो शरीरलाई दिनुहोस्। कुनै पनि खेलमा तपाईँहरू है इन्भल्भ हुनुहोस् है एक्टिभिटिजमा, र आफ्नो शरीरलाई स्वस्थ राख्नुहोस्, हेल्दी खानुहोस्, फिट रहनुहोस्। फेरि भेटौँला नेक्स्ट भिडियोमा। त्यतिन्जेल enjoy your day, happy weekend. धन्यवाद।